हाम्रो सनातन धर्मको ग्रन्थ हो कि सनातन धर्मको मार्ग छ कि अर्थकै छ यसमा? स्वस्थानीभित्र बाइबल राखे जस्तै हो कि के हो यो भागवत? कृष्ण आउनुहुन्छ भन्ने कुरो ठिक, कृष्ण आउनुहुन्छ त्यो हामीलाई चाहिएन, हाम्रो हो कि होइन यो भागवत? भागवतभित्र अरू कुरो छ कि छैन? हामीलाई नचाहिने कुरो ल्याएर मिसा छ कि छैन भनेर त्यसको उत्तर दिँदै हुनुहुन्छ। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतम्। नारायण आमा मुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिकाः भुवि भावुकाः। जेसुकै होस्, वेदसँग सम्बन्धित छ, वेद अनुरोधी हो भनेदेखि त्यो मत, त्यो ग्रन्थ, त्यो फलाकेको, त्यो ओकालेको सबै मान्य छ। वेदभन्दा अलिकति पनि परतिर गएको छ भनेदेखि त्यो जेसुकै होस्, जसलेसुकै बृहस्पतिले बोलुन् कि जोसुकैले बोलोस्, त्यो हाम्रो लागि के हो? त्यो काम छैन। त्यो आँखा उठाएर पनि हेर्दैन मरे हामी त्यो।
यो बिल्लाको इज्जत गयो,
हुन त गाईकै दुध हो नि, सत्य बोल,
हजुर?
यो बिल्लाको इज्जत गयो।
सबैको उपकार गर
किन?
मान्छे माथि चढे, मान्छे माथि जान दिनु हुँदैन कथा भएको बेलामा।
भनेर अरूले पनि भनेका छन्, तर उनीहरूले भने भएर हामीलाई मान्य छ र छैन।
कोही जान लाग्यो भने रोक्ने यहाँबाट है।
दुध त गाईकै दुध हो, कुकुरको छालामा लिएर आएछ भने, कुकुरको छालाले बनेको थैलीमा लिएर आएछ भने त्यो गाईको दुध हाम्रो लागि उपयोगी हुन्छ? हुँदैन नि। त्यो आउनु दुध त हामीलाई चाहियो, केमा चाहियो दुध पनि? कुकुरको छालाले बनेको थैलीमा ल्याएर काम लाग्छ र? लाग्दैन। भागवत त भागवत नै हो। भगवानसँग प्रेम गर भनेरै सिकाओ जसले पनि, परमात्मासँग प्रेम होस् भनेरै सिकाओ जसले पनि। के थैलीमा ल्याछौ? वेद र वैदिक ग्रन्थ भन्ने थैलीमा ल्याछौ भने ठिक, होइन अरू अरू के के बाइबल बाइबल भनेर ल्याछौ भने आहा, हेर्दा पनि हेर्दैन मैले त्यसलाई। त्यस कारणले मेरा शिष्यहरू तिमीहरू पढ भनेर भन्दै सिद्धि त हाल्थ्यौँ हामी, पढि त हाल्थ्यौँ। वेदोपबृंहणार्थाय तावग्राहयत प्रभु। वेद हो यो रामायण, वेदको अवतार भनेर भन्दै हुनुहुन्छ। वेदभन्दा अलिकति नै बाहिर गएको छैन रामायण। आलवारले भन्दाखेरि भगवानलाई गाउँदाखेरि वेदत्तिन कनियै वेदियर विழுङ्गुम कोदिल इन कनियै। वेद अरे वेद, त्यो वेदलाई छोड्ने बित्तिकै हामीलाई मान्य हुँदैन भन्नको लागि कति सावधान भएर भगवान वेदव्यास पनि भागवतको आरम्भमा नै निगमकल्पतरोर्गलितं फलम, निगम भन्ने कल्पवृक्ष, वेद नाम गरेको एउटा कल्पवृक्ष छ अरे। त्यो वेद भन्ने कल्पवृक्ष, कल्पवृक्ष किन भनेको भन्दा जे कल्पना गरे नि दिन्छ। छोरो चाहियो भने पुत्रेष्टि गर भनेर भनिहाल्छ, एउटा बाटो बताइदिइहाल्छ। मलाई पानी पर्नु पर्यो भने कारीरी इष्टि गर भनेर अर्को बाटो बताइदिइहाल्छ। मेरो इन्द्रिय पुष्ट हुनु पर्यो, चस्मा झिकेर फाल्नु पर्यो, अब मैले आँखा राम्रो मेरो तेज हुनु पर्यो, त्यसको लागि एउटा उपाय बताइहाल्छ। वेदले नभन्ने केही छैन। शत्रु मरोस् त्यसको लागि नै उपाय बताइदिन्छ वेदले। वेदमा नभएकै केही छैन। निगम भनेको कल्पतरु हो, त्यो कल्पतरुमा जे जे चाहियो त्यो त्यो जे चिताए त्यो दिने पनि काम हुँदैन हामीलाई, हुन्छ र? हुँदैन। हाम्रो चिन्तन कस्तो हुन्छ? अहिले के लाग्छ हामीलाई? 2 करोड रुपियाँ आइदिए नि हुन्थ्यो भने जस्तो लाग्छ कि लाग्दैन? जहिले पनि दासले भन्ने कल्पवृक्ष काम छैन हामीलाई भन्नको लागि। 2 करोड आइदिए हुन्थ्यो भने जस्तो मनमा लाग्छ। कल्पवृक्षले तुरन्तै 2 करोड दिइगयो, आइगयो 2 करोड, तुरन्तै मनमा के आउँछ? ला चोरहरू आएर फटाहरू आएर जेन्जी आएर कुट्यो भने के गर्नु भने आइगए जेन्जी, कुटी गए, 2 करोड लिएर गइगए। अब त्यसले जे चिताए त्यही दिने त हो त्यसले, हो कि होइन? त्यसरी कल्पवृक्ष हामीलाई काम छैन बाबा। कल्पवृक्ष नभए हुन्छ। हामीलाई के चाहियो त भन्दा कल्पवृक्षको फल छ अरे एउटा। निगमकल्पतरोर्गलितं फलम, निगमकल्पतरुको फल, गलितम फलम टुटेको फल। त्यो टुटेको फल पनि लिन्छन् र त्यो आफै टुटेको होइन बाबा, त्यो आफै टुटेको होइन। शुकमुखात गलितम, शुकको मुखबाट गलेको।
चरो उड्दै आयो, त्यसले टक्क त्यो फललाई छोइदियो, त्यो फल खस्यो। अन्त वेदको फल भनेर कसलाई भनेको? भगवानलाई भनेको। वेदको फल भनेर कसलाई भनेको? स्वयं भगवानलाई। शुकदेवजीले अनुभव गर्नुभयो भनेको शुकदेवजीको मुखबाट खस्यो भनेको शुकदेवजीले अनुभव गर्नुभएको भगवानलाई। उहाँले जुन रूपमा अनुभव गर्नुभयो त्यो अनुभव उहाँले बताइदिनु भयो आफ्नै मुखले भागवतको रूपमा, त्यो हामीलाई प्राप्त भएको छौँ। लडेर हातखुट्टा भाँचिने मात्रै हो, आइसक्यो हाम्रो, आइसक्यो हातमा भनेदेखि अब हामीले के गर्ने? त्यसको पान गर्ने। आओ भनेर भन्नुभयो। दुईटा योग्यता बताउनु भयो भागवत श्रवण गर्नको लागि। मुहुरहो रसिकाः भुवि भावुकाः, रसिकहरू हो आओ, भावुकहरू हो आओ भनेर बोलाउनु भयो चिच्याएर। कसले? वेदव्यास भगवानले। को आइपुग्नु भयो? एकजना शुकदेव। शुकदेवजीले चिच्याउनु भयो, को आइपुग्नु भयो? एकजना परीक्षित। उहाँले बोलाउनु भएको रसिका, हे रसिकहरू हो, हे भावुकहरू हो भन्ने सम्बोधन हामीसम्म आउँछ। उहाँको समयमा उहाँले भेटेको भने एकजनालाई होइन नि। शुकदेवजीको सभामा त धेरैजना थिए नि, परीक्षित मात्रै थिएनन्, थुप्रै ऋषिहरू थिए नि भन्दा थुप्रै ऋषिहरू त थिए, तर शुकदेवजीको लागि श्रोता त्यहाँ परीक्षित राजा बाहेक अरूलाई देख्नु भएन उहाँले। राजन राजन भारत परीक्षित विष्णुरात भनेर बोलाउनुहुन्छ। यताउति फर्केर अर्को ऋषिलाई हेरेर पनि हे ऋषि यस्तो हो कि होइन भनेर सोध्या पनि हुन्थ्यो नि। अह, कुनै ऋषिको प्रश्नलाई पनि उहाँले सुन्नु भएन, प्रश्न गरेको थिए कि थिएनन् थाहा छैन। कुनै ऋषिलाई हेरेर ध्यान दियो पनि भन्नु भएन। कसलाई बोलाउनु भयो? केवल परीक्षित महाराजलाई। भनेपछि उहाँको लागि श्रोता एकजना। अब रसिकहरू हो, भावुकहरू हो भनेको सम्बोधन कोसम्म त भन्दा हामीसम्म अरे, हामीलाई बोलाउनु भएको अरे त्यो। मुहुरहो रसिकाः भुवि भावुकाः, यति भनी भागवतको महात्म्यलाई बताउनको लागि तीन श्लोकद्वारा यसका अनुबन्धलाई बताई अब भागवत सुरु गर्दै हुनुहुन्छ। वेदव्यास भगवान ऋषय ऊचुः, ऋषिहरूले बोल्नुभयो भनेर भागवतको आरम्भ कसले बोलेको? भागवत सुरुमा, भागवतको आरम्भमै बोल्ने को हुन् भन्दा ऋषिहरू। परम आर्ष ग्रन्थ हो, वैदिक ग्रन्थ हो भनेर देखाउनको लागि प्रश्न गर्नुहुन्छ। अब यी कलिकालमा भएको जनता धर्म अनुष्ठान गर्न कसैले सक्दैनन्, धर्मै भागिसक्यो यो कलिकाललाई हामीले खोज्न सक्छौँ। भगवानले छोडेको ठाउँमा धर्म टिक्दैन, धर्मको लागि कहाँ हो भनेर सोध्नुभयो। त्यो प्रश्न सुन्ने बित्तिकै अति प्रसन्न हुनुभयो सूतजी। उग्रश्रवा उहाँको नाम, अति उग्र सुन्नुहुन्छ अरे। बोल्ने मान्छे थाकिसक्यो बोल्नको लागि, यहाँ सुन्नको लागि 100जना बोल्ने एकजना भए जस्तै उहाँ भएको ठाउँमा चाहिँ उहाँ सुन्ने एकजना बोल्ने 100जना चाहिन्छ अरे। उग्रश्रवा, उग्र श्रवण गर्नुहुन्छ उहाँले। त्यसरी वेदव्यास भगवानको मुखारविन्दबाट कथा सुनि सारा शास्त्र रहस्यलाई जान्नुभएका सूतजी ऋषिहरूको प्रश्न सुन्ने बित्तिकै परम प्रसन्न हुनुभयो। उहाँका पुरा रोमाञ्चित भयो शरीर। इति सम्प्रश्न संहृष्टः विप्राणां रौमहर्ष।